चिनी कुन मेसिनले प्याक गर्ने, मसला कुन मेसिनले प्याक गर्ने, दाल कुन मेसिनले प्याक गर्ने, गेडागुडी कुन मेसिनले प्याक गर्ने, अनि आलु चिप्स कुन मेसिनले प्याक गर्ने, कुरकुरे कुन मेसिनले प्याक गर्ने, सुगर स्यासेट कुन मेसिनले प्याक गर्ने, भोला अनि करेन्ट जस्ता वस्तुहरू कुन मेसिनले प्याक गर्ने, अनि टोमेटो क्याचपहरू कुन मेसिनले प्याक गर्ने, स्याम्पूहरूको सेसेहरू कुन मेसिनले प्याक गर्ने, अनि चामल कुन मेसिनले प्याक गर्ने, सुजी, आटो, पिठो, मैदाहरू चाहिँ कुन मेसिनले प्याक गर्ने। आजको विषयवस्तुमा मैले तपाईहरुलाई अटोमेटिक अनि सेमी अटोमेटिक प्याकेजिङ मेसिनहरूको बारेमा कम्प्लिटली जानकारी दिनेवाला छु। विषयवस्तुलाई अन्त्यसम्म हेर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै विषयवस्तुहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुको लागि नबिर्सनुहोला। नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, सदा जस्तै म नरेश अर्याल आज पनि तपाईहरुमा आज उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा मैले तपाईहरुको लागि प्याकेजिङ मेसिनहरूको बारेमा विस्तृत रूपमा जानकारी दिने जमर्को गरिरहेको छु। दर्शक महानुभावहरू, यदि तपाईहरु पनि विभिन्न किसिमका अटोमेटिक, सेमी अटोमेटिक प्याकेजिङ मेसिनहरूको खोजी गरिराख्नु भएको छ भने र प्याकेजिङ मेसिनको आवश्यकता छ भने कति पनि चिन्ता नलिकन यस भगवती मेसिनरीको तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ या त सिधै फोन सम्पर्क गर्न सक्नुहुनेछ। तपाईलाई हामीहरूले प्याकेजिङ मेसिनको बारेमा कम्प्लिटली जानकारी दिनेछौँ। त सुरु गरौँ सबैभन्दा धेरै मलाई सोधिने प्रश्नको उत्तरबाट। सर, मलाई मसला प्याक गर्ने अटोमेटिक प्याकेजिङ मेसिन चाहियो भनेर मलाई चाहिँ इन्क्वायरी आउने गर्छ। अब यसको उत्तर के हुन जान्छ भने दर्शक महानुभावहरू, मसला धेरै भेराइटीको हुन्छ। कुनै मसला धुलो हुन्छ अनि कुनै दाना मसला हुन्छ अथवा खडा मसला हुन्छ। अब यसमा धुलो मसलाहरू पनि तपाईले न्युमेटिक अथवा चाहिँ एफएफएस अथवा अगर अथवा कलर टाइपको प्याकेजिङ मेसिन गरी यहाँ चारवटा प्याकेजिङ मेसिनको भेराइटी छ। जस्तै तपाईले न्युमेटिक अटोमेटिक प्याकेजिङ मेसिन लिन खोज्नु भएको छ भने त्यसमा जम्मा तपाईले तीनवटा साइज प्याक गर्न सक्नुहुन्छ। जस्तै धुलो मसला भयो भने धुलो मसलाको तीनवटा साइज प्याक गर्न सक्नुभयो। अनि त्यसै गरी कलर टाइपको मेसिन छ भने त्यसमा चाहिँ तपाईले 20 ग्रामदेखि 1000 ग्रामसम्म जुनसुकै धुलो फर्मको वस्तुहरूलाई प्याक गर्न सक्नुभयो। अब खडा मसलाको सन्दर्भमा जुन दाना मसला छ, अब दाना मसलाको बारेमा मैले सम्झाउँदाखेरि सबै किसिमको दाना मसला एउटै मेसिनले किन प्याक गर्दैन भन्ने सन्दर्भमा म तपाईलाई एउटा चाहिँ सजिलो उदाहरण दिन्छु। यसमा हेर्नुहोस्, अब यसमा तपाईले यो कटौरामा हामीहरूले धनियाँको दानाहरू राख्यौँ भने यसमा मान्नु 100 ग्राम अटायो, तर यसमा हामीले मरिच राख्यौँ भने के हुन्छ भन्दाखेरि चाहिँ 150 ग्राम हुन आउँछ। यदि तपाईहरूले न्युमेटिक कप टाइपको जुन कप फिलर टाइपको प्याकेजिङ मेसिन लिँदै हुनुहुन्छ भने यसमा के हुने भयो, प्याक त सबै गर्ने भयो, तर वजन चाहिँ तलमाथि हुने भयो। वजन तलमाथि भयो भने त हामीहरूलाई त ग्राम ग्राममा हिसाब किताब गरेर बिक्री वितरण गर्नुपर्ने हुन्छ, त्यो त स्वत घाटा हुन जान्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ न्युमेटिक प्याकेजिङ मेसिनले मात्र एउटा वस्तु प्याक गर्छ, त्यो पनि तीनवटा साइजमा। जस्तै तपाईले यो एउटा कटौरा भयो, यो कटौरा 100 ग्रामको भयो, अर्को एउटा कटौरा लिनुस्, यो कटौरा लिनुस्, यो 500 ग्रामको भयो, अर्को एउटा लिनुस् 1000 ग्रामको। अब यति नै हामीहरूले ल सर मलाई चाहिँ 100 ग्राम, 500 ग्राम अनि 1000 ग्राम अथवा 20 ग्राम, 50 ग्राम, 100 ग्राम अथवा 100 ग्राम, 200 ग्राम, 500 ग्राम, यसरी 20 ग्रामदेखि 1000 ग्रामभित्र कुनै तीनवटा साइज मात्र प्याक गर्ने गर्दछ। कुन मेसिनले भन्दाखेरि चाहिँ तपाईको न्युमेटिक अटोमेटिक प्याकेजिङ मेसिनले। न्युमेटिक अटोमेटिक प्याकेजिङ मेसिन तपाईलाई त्यसको लागि कम्प्रेसरको आवश्यकता पर्ने गर्दछ। 2 पिस्टनवाला, 2 8 वाला मिनिमम 200 लिटरको ट्याङ्क क्यापासिटीको चाहिँ कम्प्रेसर आवश्यकता रहने गर्दछ। साथसाथै त्यसको लागि जुन डेट अनि एमआरपी लेख्ने ब्याच कोडर पनि हामीहरूले तपाईहरूलाई सँगै दिने गर्छौँ। यदि तपाईहरूलाई न्युमेटिक प्याकेजिङ मेसिनको आवश्यकता छ भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीहरूले तपाईँको लागि तपाईँको घरसम्म मेसिन लिएर जडान, ट्रेनिङ लगायतका सम्पूर्ण कुराहरूको व्यवस्था गरिदिनेछौँ। अब आउँछ कुरो स्याम्पू प्याक गर्ने अथवा टोमेटो क्याचअप प्याक गर्ने अथवा सुगरको। जुन यहाँनिर देख्नुहुन्छ तपाईँहरूले अलि राम्रो होटलहरूमा जानुभयो भने यस्तोमा चाहिँ हामीले चिया पिउँदै गर्दाखेरि यस्तोमा चिनी आएको हुन्छ, चियाको कप अलग अनि चिनी चाहिँ अलग आएको हुन्छ है। अब यसलाई प्याक गर्ने मेसिन कस्तो हुन्छ भन्दाखेरि जुन साइडमा तपाईँले देखिराख्नु भएको छ यो एफएफएस प्याकेजिङ मेसिन। यो मेसिनले 10 ग्रामदेखि चाहिँ 100 ग्रामभित्रको मात्र एउटा साइज प्याक गर्छ। यसमा दुईवटा साइज अथवा साइजको सिलेक्टिभ अप्सन चाहिँ हुँदैन। किन भन्दाखेरि चाहिँ यसको जुन ज्याकेट छ, ज्याकेट भन्नाले यसको चौडाइ चाहिँ हामीहरूले पहिले फिक्स गरेर ल्याउनु पर्ने हुन्छ। जुन चाहिँ हामीले यो रोल राखेका हुन्छौँ, यो रोल यसरी गएर अनि मेसिनले यसभित्र भरेर अनि तपाईँको यस्तो फर्ममा ल्याउने हो। यसले चाहिँ तपाईँको यतातिर वेल्डिङ गर्यो अथवा सिल गर्यो होइन, यतातिर जोड्यो अनि त्यसपछि यसलाई सेन्टरमा पनि जोड्यो। यो सेन्टर सिलिङ भन्छ यसलाई चाहिँ। अब मैले तपाईँहरूलाई साइड सिलिङको पनि देखाउँछु। मैले तपाईँहरूलाई भने जुन सेसेहरू अथवा स्यासेटहरू प्याक गर्ने मेसिन हुन्छ त्यो एफएफएसमा प्याक हुने गर्छ, जुन सोलिड आइटममा। अब फेरि चाहिँ तपाईँको आउँछ लिक्विड आइटममा, जस्तै तपाईँलाई स्याम्पू प्याक गर्नु पर्यो है, अनि त्यसपछि चाहिँ टोमेटो क्याचअप प्याक गर्नु पर्यो भने पनि यही एफएफएस मेकानिजमकै मेसिन आउने गर्छ है। त्यसमा पनि कुनै एउटा साइज मात्र हामीहरूले पहिले फिक्स गर्यो भने चाहिँ त्यही साइज मात्र यो एफएफएस प्याकेजिङ मेसिनले अथवा लिक्विड प्याकेजिङ मेसिनले प्याक गर्ने गर्छ। अब हामीसँग कहिलेकाहीँ अबिर प्याक गर्ने मेसिनहरूको पनि माग भइआएको हुन्छ, जस्तै अबिर 1 ग्राम 0.5 ग्राम हुन्छ। अब त्यो अबिर प्याक गर्नको लागि पनि अटोमेटिक प्याकेजिङ मेसिनहरू हामीहरूले उपलब्ध गराउने गर्छौँ। जुन तपाईँले साइडमा देख्नुभएको छ मेसिन चाहिँ यही हो जुन एफएफएस प्याकेजिङ मेसिन हो। तर यसमा के हुन्छ भने अबिर चाहिँ जुन यसरी बग्नुपर्ने हुन्छ, बगेर चाहिँ तल जुन चाहिँ हाम्रो यो पोच हुन्छ यसभित्र जानुपर्ने हुन्छ, त्यो त कहीँनिर टाँसिने लेसिने अनि बस्ने गर्छ। त्यसको लागि हामीले चाहिँ मेसिनमा छुट्टै भाइब्रेटरको प्रयोग गर्छौँ। त्यो भाइब्रेटरले के गर्छ भन्दाखेरि जुन टिको टाँसिने लेसिने किसिमको समस्या हुन्छ त्यो समस्यालाई चाहिँ यसले चाहिँ दूर गराउँछ। कसरी भन्दाखेरि चाहिँ जुन भाइब्रेटिङ दिइसकेपछि चाहिँ यसबाट अटोमेटिकली चाहिँ त्यो जुन टिका हुन्छ, अबिर हुन्छ अथवा त्यस्तो टाँसिने र लेसिने वस्तु चाहिँ झरिरहेको हुन्छ, त्यसलाई पनि चाहिँ हामीहरूले एफएफएस प्याकेजिङ मेसिनमा प्याक गर्न सक्छौँ। अब भोला करेन्ट यिनीहरूको लागि पनि चाहिँ हामीहरूले एफएफएस प्याकेजिङ मेसिनमा प्याक गर्न सक्छौँ। अब मेसिनको कन्भिनियन्टको हिसाबले सबैभन्दा राम्रो मेसिन त अगरमा छ, अहिले लेटेस्ट भनेको अगर फिलर हो, जुन दुई तिनवटा हेडहरू हुन्छन् अनि हरेक हेडबाट आएर चाहिँ तपाईँलाई स्पेसिफिक कति ग्रामको चाहिने हो त्यो ओपन अनि क्लोज हुने मेकानिजमबाट जुन साइडमा देख्नुभएको छ यो अगर फिलर मेसिन हो, धेरै उत्कृष्ट। तर जुन चाहिँ एफएफएस मेसिन छ त्यो चाहिँ सामान्य मेकानिजमको मेसिन हुन्छ। त्यसमा हामीहरूले कुन वस्तु प्याक गर्ने हो त्यसको लागि चाहिँ जुन हाम्रो कपहरू हुन्छ यसलाई चाहिँ कप भन्ने गरिन्छ। यो कपहरू चाहिँ पहिले निर्धारण भएर अथवा बनेर आएको हुन्छ। जुन यो कप छ तपाईँहरूले देख्नुभएको छ, अब यसले हामीहरूलाई यता बन्द गऱ्यौँ भने चाहिँ यो कपमा मात्र 5 ग्राम के अट्छ भन्दाखेरि सुगर स्यासेट अट्छ, जुन तपाईँले यो देख्नुभएको छ यो यसैको लागि बनेर आएको कप हो। अब यसमा 5 ग्राम मात्र अट्ने भयो अनि यसले 5 ग्राम मात्र प्याक गर्ने भयो। सोही अनुरूप चाहिँ हामीहरूले हरेक प्याकेजिङ मेसिन खरिद गर्दाखेरि गर्नुभन्दा पहिला हामीहरूले के वस्तु प्याक गर्ने हो, कति ग्राम प्याक गर्ने हो, डिटेल रूपमा जानकारी दिनुपर्ने हुन्छ। यो त भयो तपाईँको भोला अनि त्यसपछि चाहिँ तपाईँको स्याम्पू अनि सुगर स्यासेटहरू प्याक गर्ने मेसिनको बारेमा। मैले तपाईँहरूलाई मसला प्याक गर्ने न्युमेटिक मेसिनको बारेमा पनि भने। अब यो मेसिन के हुन्छ भने एउटा चाहिँ तपाईँको कप फिलर मेकानिजमको भयो, जुन यो कप भयो, यो कपमा चाहिँ कति अट्छ, जस्तै 5 ग्राम चिनीको लागि चाहिँ हामीले यो बनाएर लिएका छौँ, यसमा 5 ग्राम मात्र अट्यो। अब तपाईँलाई 1000 ग्राम चाहिँ प्याक गर्नुपर्ने भयो भने 1000 ग्राम अटाउने हामीले चाहिँ यत्रो जत्रो चाहिँ एउटा बाउल बनाउँछौँ, कटौरा बनाउँछौँ अनि त्यही अनुसार मेसिन ल्याउने गर्छौँ। अब न्युमेटिक अनि त्यसपछि चाहिँ कप फिलर मा चाहिँ मेसिनहरूमा के हुन्छ भने कप हुन्छ अथवा चाहिँ एउटा बाउल हुन्छ, त्यो बाउलमा चाहिँ कति ग्राम चाहिँ अट्ने हो अथवा के वस्तु, जस्तै तपाईँलाई अघि नै मैले भनिसकेँ मरिचको वजन अनि त्यसपछि चाहिँ धनियाँको जुन चाहिँ हाम्रो दाना हुन्छ त्यसको वजन त एउटै हुँदैन अनि त्यसको पाउडरको वजन त एउटै हुँदैन। त्यो भएको कारणले गर्दाखेरि बुझ्नै पर्ने कुरा के हुन्छ भन्दाखेरि चाहिँ एउटै मेसिनले हरेक वस्तु चाहिँ प्याक गर्दैन। दर्शक महानुभावहरू, एउटै मेसिनले त्यो मेसिनले प्याक गर्छ जुन तपाईँले साइडमा देख्नुभएको छ, यसलाई चाहिँ हामीले ब्यान्ड सिलर भन्छौँ। यसको लागि हामीलाई चाहिँ एउटा वजन मेसिनको आवश्यकता पर्छ, वेटिङ मेसिन। तपाईँहरूले एउटा प्लास्टिक प्रिन्ट गर्नु पर्यो, प्लास्टिक प्रिन्ट गरिसकेपछि त्यसमा चाहिँ वस्तु राख्नु पर्यो अनि वस्तु राखिसकेपछि चाहिँ अनि त्यसलाई चाहिँ जुन ब्यान्ड सिलरमा देखाए जसरी चाहिँ ब्यान्ड सिलरमा राखिदियो भने चाहिँ यसले तपाईँको 5 किलो 10 किलो यसको हाइट बढाएर 20 किलोसम्म चाहिँ हामीहरूले प्याक गर्न सकिन्छ। यो भयो। अब तपाईँको ठुलो फर्ममा जुन चाहिँ हुन्छ, एउटा त यो चाहिँ मैले तपाईँहरूलाई भने कप फिलर मेसिन। अब कप फिलर नभइकन एउटा चाहिँ कस्तो मेसिन आउँछ भने सर्भो सिस्टमको, जुन चाहिँ सर्भो भन्नाले कम्प्युटराइज कन्ट्रोल भएको चाहिँ मेसिन आउँछ। त्यसमा चाहिँ तपाईँले कति ग्राम प्याक गर्ने हो डिजिटल्ली त्यसलाई सेट गरिदिइसकेपछि मात्र धुलो आइटमहरूको लागि यो काम गर्ने गर्छ। डिजिटली चाहिँ तपाईँले सेट गरिदिनु भयो भने त्यति नै ग्राम चाहिँ त्यसले दिने गर्छ। दर्शक महानुभावहरू, त्यसमा तपाईँले धेरै भेराइटिजमा धेरै साइजहरूमा चाहिँ वस्तुहरू प्याक गर्न सक्नुहुन्छ, 20 ग्रामदेखि 1000 ग्रामसम्म।
जुन चाहिँ तपाईँको यो कलर टाइपमा भयो त्यो सर्भो सिस्टमको भयो, यसले धुलो वस्तुहरूलाई मात्र सपोर्ट गर्ने गर्छ। अब तपाईँको धेरैको आउँछ मलाई कुरकुरे चिप्सहरू नमकिनहरू प्याक गर्ने एउटै मेसिन चाहियो भन्ने हुन्छ। जस्तै अब यसमा चाहिँ नमकिन यसमा 100 ग्राम हटायो, अब यसमा चाहिँ तपाईँले कुरकुरे राख्नुभयो भने 50 ग्राम पनि नअट्ने हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि नमकिन, कुरकुरे, दालमोटहरू चाहिँ एउटै मेसिनले प्याक गर्दैन। तपाईँले दालमोटको लागि चाहिँ एउटा मेसिन, अनि कुरकुरेको लागि चाहिँ एउटा मेसिन, आलु चिप्सको लागि चाहिँ अर्को मेसिन ल्याउनु पर्ने हुन्छ। त्यस्तो किन भन्दाखेरि चाहिँ त्यसको वजन चाहिँ एउटै हुँदैन। जुन चाहिँ एउटा कटौरा हुन्छ त्यो कटौरामा 100 ग्राम तपाईँको आलु चिप्स अट्छ भने त्यही कटौरामा चाहिँ हामीहरूले कुरकुरे राख्यौँ भने त्यसमा हुनसक्छ 80 ग्राम मात्र अट्न सक्यो अथवा 150 ग्राम पनि जान सक्यो। त्यो भएको कारणले गर्दाखेरि वेट एक्युरेसी नहुने भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले हरेक वस्तु प्याक गर्नको लागि अलग अलग मेसिन लिनुपर्ने हुन्छ। अनि दोस्रो नम्बरमा धेरै मेरो ग्राहकहरूले के सोध्ने गर्नुहुन्छ भन्दाखेरि चाहिँ सर किन सकिँदैन त, हामीले चाहिँ त्यहाँनिर कप चेन्ज गर्न सकिँदैन भन्ने कुरा हुन्छ। अब मेनली चाहिँ न्युमेटिक मेसिनहरूमा यिनीहरूमा हुने भनेको के हो भने मेजर भनेको यो कप हो। अब त्यो कप अनि तलको चाहिँ सुट, जुन ज्याकेट तपाईँले साइडमा देख्नुभएको छ यो सुट हो। अब कप चेन्ज गर्दा बित्तिकै चाहिँ यो प्लास्टिकको हामीले साइज पनि चेन्ज गर्नु पर्यो। भन्न खोजेको मेसिनको मोटर बाहेक अनि कप चेन्ज गर्दा बित्तिकै यसको ज्याकेट चेन्ज गर्नु पर्यो। ज्याकेट चेन्ज गर्दा बित्तिकै चाहिँ तपाईँको यसको जुन चाहिँ वेल्डिङ गर्ने अथवा सिलरहरू चेन्ज गर्नु पर्यो, सबै सिलरहरू चेन्ज गर्नु पर्यो। भन्न खोजेको मेसिनमा मोटर, गियरबक्सहरू र जुन कन्ट्रोल प्यानलभन्दा बाहेक सम्पूर्ण कुराहरू फेर्नु पर्यो, जुन कुरा चाहिँ नितान्तै झन्झटिलो हुन्छ। त्योभन्दा चाहिँ तपाईँले हरेक वस्तुको लागि चाहिँ अलग अलग प्याकेजिङ मेसिन लिनुभयो भने त्यो तपाईँहरूलाई नितान्तै सहज अनि सजिलो हुने गर्दछ। अब यसमा आउँछ जुन चाहिँ एउटा कन्भेयर, तलदेखि चाहिँ कन्भेयर, जस्तै प्याकेजिङ मेसिनमा धेरैको चाहिँ होपरमै लगेर वस्तु खनाइदिनु पर्ने, खनाइदिइराख्नु पर्ने एउटा मान्छे चाहिराख्नु राख्ने चाहिँ भइरहेको हुन्छ। तर अहिले चाहिँ मेसिनहरूमा सर्भो सिस्टमको जुन चाहिँ पिएलसी कन्ट्रोलवाला मेसिनहरू, जुन तपाईँले वस्तुलाई यहाँनिर राखिदिनु भयो भने मेसिनले आफै माथि लगेर अनि माथिबाट चाहिँ वस्तुहरू खनाएर अटोमेटिकली प्याक हुने मेसिनहरू पनि आउँछन्। त्यसलाई चाहिँ packaging machine with conveyor belt भन्ने गरिन्छ। अब अर्को छ, सर मलाई एउटै मेसिनले, एउटै अटोमेटिक प्याकेजिङ मेसिनले चाहिँ सबै वस्तु प्याक गर्ने मेसिन चाहियो भनेर जति पनि दर्शक महानुभावहरूले सोध्ने गर्नुहुन्छ, तपाईँहरूको लागि पनि यहाँनिर जुन साइडमा देख्नुभएको छ अप्सन छ, अप्सन नभएको होइन, तर के छ भन्दाखेरि चाहिँ अप्सन झन्झटिलो छ। जुन यसमा कप आइरहेका छन् पछिबाट, तपाईँहरूले ती कपमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ वस्तुको ओजन गरेर कन्टिन्युसली निरन्तर चाहिँ त्यो जुन बालहरू छन्, जुन चाहिँ आइरहेका छन्, यिनीहरूमा राखिदिइराख्नु पर्यो। एउटा पनि तपाईँलाई मिस गर्नुभयो भने के हो भन्दा हाम्रो प्लास्टिक चाहिँ खेर गयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटै मेसिनले हरेक कुराहरू प्याक गर्न सक्छ, एउटै अटोमेटिक प्याकेजिङ मेसिनले हरेक कुराहरू प्याक गर्न सक्छ। तर जुन चाहिँ हाम्रो कन्भेयर छ, जुन आइरहेको छ कन्भेयर, त्यो कन्भेयरमा तपाईँले जुन कन्भेयर देख्नुभएको छ यसमा जोग्दै खनाउँदै जोग्दै खनाउँदै जोग्दै खनाउँदै कन्टिन्युसली गर्नु पर्यो। एउटा पनि चाहिँ तपाईँले छोड्नुभयो भने तपाईँको प्लास्टिक खेर जान्छ। एउटा प्लास्टिक खेर जाँदा बित्तिकै तपाईँको 2.5 रुपियाँदेखि 3 रुपियाँ तपाईँको वेस्ट हुन जान्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यो पनि थोरै तपाईँहरूको लागि झन्झटिलो हुन जान्छ। त्यसै कारणले दर्शक महानुभावहरू, अटोमेटिक प्याकेजिङ मेसिनहरू जस्तै सिमेन्ट फ्याक्ट्रीको लागि सिमेन्ट प्याक गर्नको लागि छुट्टै मेसिन आउने गर्छ, चामल प्याक गर्नको लागि छुट्टै मेसिन आउने गर्छ, जुन आटा मैदाहरू हुन्छ त्यो प्याक गर्नको लागि छुट्टै प्याकेजिङ मेसिन आउने गर्दछ। तपाईँहरूलाई जुनसुकै वस्तु प्याक गर्नको लागि पनि प्याकेजिङ मेसिनको आवश्यकता रहेमा हामीहरूले तपाईँको लागि प्याकेजिङ मेसिन सहजै उपलब्ध गराइदिने, तपाईँको घरसम्म डेलिभरी गर्ने, प्याकेजिङ मेसिन जडान, त्यसका स्पेयर पार्ट्सहरू, इन्स्टलेसन, ट्रेनिङ लगायत सम्पूर्ण कुराहरू चाहिँ सहजै उपलब्ध गराउने गर्दछौँ। अहिले देशको विभिन्न स्थानमा हामीहरूले विभिन्न प्रकारका विभिन्न प्रयोजनका अटोमेटिक प्याकेजिङ मेसिनहरू सप्लाई गरिसकेका छौँ। यदि तपाईँहरू पनि जेन्युन इन्डियन कम्पनीको मेड इन इन्डिया बेस्ट क्वालिटीको प्याकेजिङ मेसिनको खोजीमा हुनुहुन्छ भने तपाईँहरूले हामीहरूलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै जति पनि मैले जानकारी तपाईँहरूलाई दिएको छु, हुनसक्छ तपाईँहरूलाई त्यो इन्कम्प्लिट हुनसक्छ, कम्प्लिट जानकारी तपाईँहरूले प्राप्त गर्न नसक्नु भएको पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई प्याकेजिङ मेसिनको बारेमा अन्य धेरै जानकारी चाहिएमा हाम्रो वाट्सएप नम्बरमा सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई सम्पूर्ण प्याकेजिङ मेसिनहरूको अथवा तपाईँलाई चाहिने प्याकेजिङ मेसिनको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। त दर्शक महानुभावहरू, आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सिनुहोला। यदि तपाईँहरू औद्योगिक यात्रामा हुनुहुन्छ र तपाईँहरूको लागि औद्योगिक मेसिनहरू, म्यानुफ्याक्चरिङ सम्बन्धी मेसिनहरू चाहिएको छ, प्याकेजिङ मेसिनहरू चाहिएको छ, साथसाथै इन्डियामा बन्ने र पाउने जुनसुकै मेसिनको आवश्यकता रहेमा पनि तपाईँहरूले हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीहरूले फुल्ली मेड इन इन्डिया का मेसिनहरू जुन चाहिँ जेन्युन कम्पनीहरूबाट, जो कम्पनीहरूमा हामीहरूले भिजिट गरेर कम्पनीहरूको पर्फर्मेन्स हेरेर तिनीहरूको रेपुटेसन हेरेर मात्र मेसिन आयात गरेर तपाईँहरूलाई सप्लाई गर्ने गर्छौँ, उक्त स्थानहरूबाट तपाईँहरूलाई मेसिन सप्लाई गर्ने गर्दछौँ। त दर्शक महानुभावहरू, आगामी दिनहरूमा पनि यस्तै विषयवस्तुमा साथ म तपाईँहरूमा आज उपस्थित हुनेछु। आजको लागि बिदा माग्न चाहन्छु। फेरि अर्को विषयवस्तु साथ भेटौँला। तबसम्मको लागि नमस्ते, शुभ दिनमा नरेश अर्यालको।